अब चाहिँ दाना राखिदिनुपर्छ गाईको। ल दाना पनि राखिदिएँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ बेलुका हल्का पानी आएर चाहिँ शीत आइरहेछ है, शीत हल्का भइरहेछ। र बिहान अब मेरो ड्युटी चाहिँ के अरे सधैँको जस्तै अब ढुङ्गा बोक्ने छ है। अब हेर्नु चिप्लो चिप्लो छ बाटो पनि है। र अहिले चाहिँ मौसम भन्दाखेरि चाहिँ अब धुम्म धुम्म लागिरहेछ। अघि बिहान चाहिँ खुल्ला भइरहेको थियो है, र अहिले चाहिँ फेरि धुम्म लागेर पानी आउला जस्तो भइरहेछ। र दिउँसो चाहिँ पानी आइदिएन भने चाहिँ धेरै राम्रो हुन्छ, किनभने काम हुन्छ नि त हाम्रो गाउँ बस्तीमा। अब मेरो त फेरि काम पनि पुरा बितिरहेछ है, झारहरू उखाल्नु के गर्नु सबै त्यस्तो भइरहेछ नि त है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। यतापट्टि चाहिँ एकदम मौसम मजाको देख्छु है, खुल्ला है दामी, धुम्महरू पनि लागिरहेछ हल्का, यस्तो भइरहेछ मौसम चाहिँ। ल अब चाहिँ खाजा खानुपर्छ, खाजा खाएर चाहिँ त्यहाँदेखि ढुङ्गा बोकाइ छ आज चाहिँ डग्गी हिट्टङ। बिहान अब आज राम्रै भइरहेछ, त्यतिको चिप्लो चाहिँ चिप्लो भयो होला बाटो। फेरि धुम्म सुरु भयो। ल अब चाहिँ लागेको है बारीमा ढुङ्गा बोक्नुको लागि बिहान बिहान एकछिन। अब आज त बेसी भ्याउला जस्तो छैन, 3-4 खेप चाहिँ लान्छु, किनभने आज ढिलो ढिलो भयो नि त जहीँ पनि बारीमा। त्यहाँदेखि फेरि घाँसहरू काट्नु है, घाँस काटेर फेरि अरू काम हुन्छ। निकै गरम पो भएछ घाँटी,
नमस्ते।
भएन सुनेन, छिटो भन।
आई सबैजनालाई हाम्रो नमस्ते।
आम्मामा आँखा त्यत्रो बनाउनुहुन्छ। साथीहरू आयो त अन्त
जाऊ पुऱ्याउनु जानुपर्छ, दिनै पछि मिठाई किनिदिनुपर्छ, यिनीहरूलाई पाल्नु साह्रो छ हौ साथीहरू।
तल। रुचु रुचु
छोड्नु न यहाँ बाटोमा गएको।
खोइ bye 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 खोइ बाई बाई।
अन्त पुग्छ नि। लियान
सिद्धु पनि आइपुगेछ।
हिलोमा नटेक।
पानी आएन भने चाहिँ मकैलाई चाहिँ यसरी किरा लाग्छ नि त, पुरै किरा लाग्दैछ यहाँनिर। पानी आइदियो भने चाहिँ किरा लाग्दैन, यसरी लाग्छ है। धान चामल पनि अब चाहिँ सेतै भइसक्यो। 6-7 ट्रिप भए पनि ढुङ्गा चाहिँ बोकेँ मैले चाहिँ है। अनि अब चाहिँ घाँस काट्नुपर्छ गाईहरूलाई। घाँस काट्नुभन्दा पनि पहिला तल अलिक गएर मुली गोडिदिइराख्छु, त्यसपछि चाहिँ घाँस पनि लिएर आउँछु। मकै चाहिँ राम्रो छ योपालि, पटेर छ झन् चाहिँ, तर दामी छ। पोहोर त यस्तो साह्रो चाहिँ आएको थिएन, योपालि चाहिँ राम्रो आएको छ मकै। यहाँनिर कम्ती छरेको छ मकै चाहिँ, र पनि राम्रो आएको छ। कोही कोही चाहिँ किरा लाग्दो रहेछ, कोही कोही चाहिँ बिग्रेछ यो। जति गोड्यो त्यति झार देख्छ यहाँनिर त। आज अलिकति भने एकछिन गोडिदिन्छु यो उता, गोड्दै गोड्दै एक एक ड्याङ दुई दुई ड्याङ भ्याउँदै भ्याउँदै गोड्नु पायो भने पनि यो चाहिँ अलिकति मुली चाहिँ बढ्छ नि त। पुरै त अन्त यस्तो झार पलाइसकेर यस्तो भएको छ नि त। पुरै झार देख्नु थालेछ अहिले त नि, यस्तो झार देख्नु थालेछ क्या।
एक ड्याङ दुई ड्याङ गर्दै भए पनि मुला चाहिँ गोड्दै गर्नुपर्छ है। पुरै झार आइसकेको छ, भ्याउनु छैन नि, के गर्नु के गर्नु त्यस्तै हुन्छ। र अहिले चाहिँ फेरि मौसम फेरि बिग्रेर आयो है। म चाहिँ अब घाँस लिएर जानुपर्छ। अहिले हाल्ने घाँस पनि छैन गाईलाई, घाँस लिएर जाने अब चाहिँ हो। गरम पनि भयो अहिले चाहिँ।
यसमा चाहिँ नि बदम, तिल हो, फर्सीको बिहा, खोर्सानी, बिरेनुन, ठुलो ओखली पाउँछ अहिले त, सानो ओखली छ कि।
घाम लाग्यो त अहिले त है।
हिजोको छ कि बा?
छैन जो के भएको छ अरे,
म हिँड्दिनँ अगाडि। साइको
सर्प निक्लेर छैन होला आज त। ल आज चाहिँ अब यहाँनिर मल लगाएर चाहिँ हाम्रो चाहिँ टक्कै के अरे काँक्रा चाहिँ पुरपार गरिदिनुपर्छ।
घाम लागिरहेछ भन्नु सक्दैन।
पहिला तल्लोमा लगाउँ ल,
यहाँबाट गएको है।
तल्लोमा लगाउँ है पहिला, होइन?
यो हतियार किन ल्याएको?
ल्याउन त्यहाँनिर चाहिन्छ नि। यो काँक्रा चाहिँ के गर्नु छ नि, झार पनि उखाल्नुपर्छ है।
उखाल्नु हुँदैन अब यो काँक्रालाई अहिले। मल हालिदिउँ अब यहीँ फल्छ, यहीँ फल्छ, फल्छ यहीँ बाक्लो।
कहाँ हो होइन नि हौ, बाक्लो हुन्छ नि त यो। उयसमा चाहिँ मल नहालौँ कि, यस्तो दुइटामा चाहिँ मल नहालौँ, अरूमा हालौँ कि। यो दुइटा चाहिँ तल लगेर सार्यौँ ल,
कहाँ तल
तल लगेर सारौँ न,
उयो रुखको फेदमा रोपिदिनु पर्छ नि। ए त्यो लौका रोपेको हो, यो पनि लौकै हो।
त्यता पनि हुन्छ।
हो अँ यो लौकै हो, यो र तल्लो लौका हो।
लौका त हो त्यो त, त्यो लौका त हो।
उँभो चढ्दो रहेछ।
यसरी कहाँ हो त्यो चाहिँ गोबर चाहिँ होइन त्यस्तो,
के हो अन्त?
त्यो देखाउँदा के चाहिँ हो, कहाँ गोबरे च्याउ हो? गोबरे च्याउ त अर्कै हुन्छ। च्याउको यस्तो मुनिपट्टि मुन्द्री कि के छ भने चाहिँ खानुहुन्छ अरे हौ यो। सेतो सेतै रहेछ।
यो खाँदो रहेछ, किरा लागिरहेछ।
किरा छ भने अनि मुनिपट्टि मुन्द्री के छ भने चाहिँ मुन्द्री हुनुपर्छ अरे हौ, खानुहुन्छ अरे।
सुँघ्नु त कस्तो हुँदो रहेछ, छोड्नु त
त्यो चाहिँ के च्याउ हो
यस्तो खान्छ। ओइ पोइजन बनायो
यो? पोइजन पो बनाउनु ल। किरा लागेछ नि, किरा लागेको त खान्छ नि, किरा लागेको छ।
यसमा हुन्छ।
फेत्तैमा नलगाउनु ल, अलिक टाढा टाढा लगाउनु
चिसो छ त किन
होइन, फेत्तैमा नलाउनु अरे बाबाले।
पिल्सिन्छ होला है, हुँदैन होला निस्कने। मुन्टा आउँदो रहेछ है, रुखमा फल्छ। उँभो लगाइदिनुहोस्, माथि जान्छ नि।
तिमी लाउँदै जाऊ कि म पोड्दै आउँछु ल। हाँ
ल
आलु पनि रहेछ हौ। मकैबारीभित्र काम गर्दा चाहिँ यस्तो पसिना लु बाफिएर पसिनै पसिना पासियो पनि। अब माथिल्लोमा रह्यो पनि लाग्यो मजाले अहिले चाहिँ। अब चाहिँ यहाँनिर यो अन्जुले लाउँदैछ, म चाहिँ पोड्दै जाँदैछु हो। बाक्लै भयो कि
लाग्छ त।
हो, मैले भनेको नि त्यसमा अलिक कम्ती हुन्छ कि जस्तो लाग्दैछ मलाई नि है। गरम भयो
एउटा के बिङना रोपेको काँक्रामा त बाक्लो ती रोपेछ, त्यहीँ छ, ती छ, त्यहीँ छ।
बाबाले हो, मैले त होइन नि।
थपेर ड्याममै बाक्लो बनाएको छु नि।
हो त्यो चाहिँ अलिकति ल्याउन उता पर त अस्ति पनि लगाएको छु मैले, त्यसमा कम्ती कम्ती लाउँदा हुन्छ। तल।
यताबाट त बाटो छ नि त, ऊ खस्यो।
ए हस्याम बोक त ल, दुइटामा सकिगयो अब। तल्लोमा अब तल्लो त्यहीँ तल है।
त्यो दुइटा झ्याङ रोपिदिइहाल्नु।
सिमी पनि लहरा हान्नु थालिसक्यो त पुरै है। लु यहाँनिर गरिदिउँ अब, यो सकेर तल अलिकति छ।
खै।
ए मैले एउटा काम चाहिँ बिर्सेछु यहाँनिर, यो टमाटरलाई पनि उयो लाउनु पर्थ्यो, दामी छ यो पनि।
यहाँ पनि रहेछ त काँक्रा।
त्यो लाम्चो खालको टमाटर हो नि फेरि, हो लामो लामो खालको। थाहा पाएन कि यो सबै फाँडै पर्छ उँधो हेर न सेप कस्तो हुन्छ। हल्का लगाइदिएको मात्रै पुर्नु चाहिँ पुरेन यहाँ चाहिँ, जग्गै पाइनँ, माटै सबै घाँस लतारिन्छ। सानो नलगाइकन इस्कुस चाहिँ यत्रो भइसक्यो, फल्दैछ मलाई सायद इस्कुस यो छिटो खालको फल्नु त। बोट चाहिँ छ हौ यहाँनिर है। यो गोडिदिएर जानु, हँ यो गोडिदिउँ है, पुरै झारेको छ नि त हर्दीको आमा। हँ
नगोडी चाहिँ त्यतिकै राख्नु चाहिँ मल्छ।
त्यो हर्दी उयो हुन्छ है, पलाउँदो रहेछ कि चुट्टिन्छ है, हेर्नुपर्छ है। चुट्ट्यो भने त के नै कामको हुन्छ नि फेरि। हर्दी पनि पलाउनु थालेछ अब चाहिँ। धनियाँमा त झार उखाल्नै साह्रो,
धनियाँमा झार हेरिहाल्नुहोस् है। पन्जाले चाहिँ हुँदैन रहेछ धनियाँ गोड्नु चाहिँ छुट्टिहाल्छ।
उयो पनि हुँदैन। मुला पनि पन्जाले गोड्नु अप्ठ्यारो हुँदो रहेछ,
मुली कस्तो कस पो लाग्छ त झार गोड्नु त, कस्तो लाउनु।
पन्जाले त अप्ठ्यारो हुन्छ नि, मुला त हुँदैन रहेछ पन्जाले।
लुलो पन्जा चाहिन्छ यस्तो चाहिँ, सानो सानो
पन्जाबी नै गोडिदिएको, लुलो खालको पन्जा छ भने पन्जाबी नै गोडिदिएको मैले।
त्यो त
मुली पनि हिजो अघि पनि गोड्दै बिहान लिक।
मेरो त
यो कहिले गोड्नु यो धनियाँ यस्तो मसिनो उयोहरू हेर्नु त। अन्त बिहान गोडेको मैले, देख्यौ यो उपरदेखि उता गोड्नु सरेको छ, उपरदेखि उता गोडौँ, यहाँदेखि गोड्नु उता आउँछ हुन्छ।
खोर्सानी दामी सरेछ है, खोर्सानी दामी आयो। तपाईँ यो
रह्यो अब चाहिँ यता चाहिँ सक्यौँ है। ल गोड्दै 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 है। अब रहेको चाहिँ भोलि। ए ढाड पनि दुख्यो, रन्जु चाहिँ गयो, म पनि जाने अब, पुरा ढाड दुख्यो नि त। ल मौसम पनि यस्तो भयो है, घर आइपुग्यो चाहिँ। अनि अब चाहिँ रात पनि पर्न आँटेको छ, त्यस्तै छ। के गर्दैछ आमा छोरा?
यस्तो लगेर यस्तो लगेर यस्तो गरेर हो।
होमवर्क हुँदैछ यहाँ।
तान तान, अझै तान उतै।
नुहायो तिमी आएर?
पी ठुलो बनाऊ।
हौ नुहायौ?
अब यस्तो।
टाउको मात्रै गुड ह्यान्डराइटिङ छ है।
तिमी लेख्यो? गुड।